भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन। छानबिनको जिम्मा पूर्व मुख्य सचिव बैरागीलाई। छानबिन समितिमा को को छन् आजको समाचारमा हेर्नुहोस्। अध्यागमन र भिजिट भिसा समस्या समाधान गर्न गठित छानबिन समितिलाई 9वटा कार्यादेश। समितिलाई दिइएको कार्यादेश के हो आजको समाचारमा हेर्नुहोस्। भिजिट भिसा प्रकरण बालवाला वा पूर्व न्यायाधीशको अध्यक्षतामा छानबिन आयोग नबनेसम्म सदन बहिष्कार जारी राख्ने राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा। संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रश्न, शंकरदास किन तीर्थ भट्टराईलाई सुनपानी छर्केर समिति बनाए भइहाल्यो नि। शंकरदास बैरागीमाथि स्वर्णिम वाग्लेले उठाए गम्भीर प्रश्न। बजेटमा टेक एन्ड पे हटाउन ओली र देउवा बीच सहमति। टेक एन्ड पे विवादमा बजेट बुँदा संशोधन। उच्चस्तरीय छानबिन समिति बनेपछि माओवादी केन्द्रले संसदबाट दियो सरकारलाई धन्यवाद। जापान, कोरिया र युरोपमा संस्थागत रूपमा श्रमिक पठाउने गरी अन्तिम चरणमा रहेको श्रम मन्त्रीको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले अराजकतालाई मलजल गर्ने गरी काम गरिरहेको नेकपा एमालेका सांसद ठाकुर गैरेको आरोप। सरकारसँग राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्ताव सहकारीकै मोडलमा संसदीय छानबिन समिति गठन गरौं। राप्रपाको भनाई सरकारले बनाएको समिति अपराधको ढाकछोप गर्ने नयाँ प्रोपागान्ड। उड्न थाले विमानस्थलमा अल्पत्र परेका यात्रु। विपदपछिको उद्धारका लागि काठमाडौँ, पोखरा र सुर्खेतमा नेपाली सेनाको हेलिकप्टर तैनात। राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपालाई कंग्रेसले भन्यो यसरी कति दिन चल्छ, सरकारलाई शंकाको सुविधा त दिनुहोस्। युएईमा नेपाली श्रमिकको न्यूनतम तलब अब 1000 डिराम माथि। असार 10 गतेभित्र बजेट ल्याउनु पर्ने बाध्यकारी व्यवस्था भए पनि काठमाडौँको बजेट आएन। सरकारले भन्यो देशमा 11.5% जनसङ्ख्या बेरोजगार छन्। 4 भुटानी शरणार्थीलाई 5000 जरिवाना तिराएर डिपोर्ट गर्ने अध्यागमनको निर्णय। राष्ट्रिय निजामती कर्मचारी संगठनले भन्यो कानुन मन्त्री चौरासियामाथि छानबिन होस्। नोबेल अस्पतालमा उपचाररत कोरोना संक्रमित महिलाको मृत्यु। रोजगारीको झुटो आश्वासनमा नपर्न भारत स्थित नेपाली दूतावासको आग्रह। आर्थिक विवादमा मुछिएपछि सप्तरीका एसपी खतिवड़ाको जिम्मेवारी खोसियो। विराटनगर महानगरको बजेट 4 अर्ब 40 करोड। विवाह भएको 6 महिनामै कलाकार अविनाश झाकी पत्नी मृत फेला। चलचित्र लाली बजार फागुन 1 मा आउने शीर्ष भूमिकामा स्वस्तिमा खड्का। एसएससी अन्डर 16 इस्ट जोन कपमा नेपालको लगातार दोस्रो जित। ऋणी र ब्याङ्कलाई सहज हुने गरी कर्जाको व्यवस्थामा हेरफेर। इजरायल इरान युद्धविराम सुरु भएको ट्रम्पको भनाई भङ्ग नगर्न अनुरोध। सुरुको ट्रम्पको स्ट्याटसपछि अन्यलता किन बढ्यो? इजरायलको पछिल्लो अवस्था के छ? युद्धविरामपछि अमेरिकाका लागि थप चुनौतीहरू के छन्? आजको समाचारमा हेर्नुहोस्। युद्धविराम प्रस्ताव स्वीकार्दै नेतन्याहुले भने इरान विरुद्ध इजरायलले सबै लक्ष्य हासिल गर्यो। दक्षिणी इजरायलमा इरानले गरे मिसाइल हमला, 3 जनाको मृत्यु, केही घाइते। इजरायलसँगको युद्ध सकिएको इरानका विदेश मन्त्रीको भनाई। इरानी टेलिभिजनको दाबी ट्रम्पले बिन्ती गरेपछि युद्धविराम भयो। 768 नेपालीलाई अमेरिकाबाट निष्कासन गर्न अदालतमा सिफारिस। कतारमा रहेको अमेरिकी सैन्य अड्डामा इरानी आक्रमण। युद्धविराम उल्लङ्घन गरेको भन्दै इजरायली रक्षा मन्त्रीले दिए तेहरानमा हमला गर्न आदेश। युद्धविराम कार्यान्वयन हुनेमा आशंका। मानवीय सङ्कटबीच गाजाका बासिन्दाहरू बढ्दो मूल्य र नगद अभावसँग सङ्घर्ष गर्दै। इराकमा इजरायली आक्रमणमा मारिएका सशस्त्र समूहका नेताहरूको अन्त्येष्टि। र इरान विरुद्धको अकारण आक्रमणको कुनै औचित्य नरहेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको भनाई। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन भएको सम्बन्धी प्रसङ्गबाट। सरकारले भिजिट भिसा प्रकरणमा छानबिन गर्न पूर्व मुख्य सचिव शंकरदास बैरागीको संयोजकत्वमा उच्चस्तरीय छानबिन समिति गठन गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बसेको मन्त्रिपरिषद बैठकले उक्त निर्णय गरेको हो। मन्त्रिपरिषद स्रोतका अनुसार छानबिन समितिमा गृह, पर्यटन, श्रम र परराष्ट्र मन्त्रालयका सहसचिव सदस्य रहनु भएको छ। समितिलाई छानबिन गरी प्रतिवेदन पेश गर्न 3 महिनाको समय तोकिएको छ। यो समितिले भिजिट भिसाका नाममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनमा भएका अनियमितताबारे छानबिन गर्नेछ। यसअघि भिजिट भिसा प्रकरणलाई लिएर प्रतिनिधि सभा बैठक सञ्चालनमा अवरोध उत्पन्न भएपछि सत्ता पक्ष र प्रमुख प्रतिपक्ष दल माओवादी केन्द्रबीच जेठ 30 गते 2 बुँदे सहमतिमा हस्ताक्षर भएको थियो। यस्तै सरकारले अध्यागमन र भिजिट भिसा सम्बन्धमा देखिएका समस्या समाधान गर्न गठित उच्चस्तरीय अध्ययन एवं छानबिन समितिलाई 9वटा कार्यादेश दिएको छ। पूर्व मुख्य सचिव शंकरदास बैरागीको संयोजकत्वमा गठित समितिलाई विदेश आउने जाने व्यक्तिको यात्रा सहजीकरण सम्बन्धमा अध्ययन, विश्लेषण तथा तथ्यगत छानबिन गरी देखिने समस्या समाधान गर्न नीतिगत, कानुनी एवं संरचनागत सुधारको तत्कालीन र दीर्घकालीन कार्ययोजना प्रस्तुत गर्ने, अध्यागमन व्यवस्थापन, भिजिट भिसा लगायत सबै प्रयोजनका लागि विदेश जाने तथा नेपालभित्र नै यात्रुलाई सहजीकरण गर्न प्रचलित ऐन, नियमावली, कार्यविधि, मापदण्ड लगायत नीतिगत र कानुनी व्यवस्थामा संशोधन वा पुनरावलोकन आवश्यक भए सोको मस्यौदा सहितको सुझाव पेश गर्न र अध्यागमन व्यवस्थापनमा विद्यमान संरचनागत व्यवस्था, कर्मचारी व्यवस्थापनमा सुधारका लागि प्रस्ताव सहितको सुझाव पेश गर्न कार्यदिश रहेको छ। त्यसैगरी अध्यागमन व्यवस्थापन र नागरिकको आवत जावतमा समस्या सिर्जना हुन नदिन सम्बद्ध निकायहरूबीचको समन्वयनमा गर्नुपर्ने सुधार एवं व्यवस्थाबारे सुझाव पेश गर्ने, नागरिकको यात्रा सम्बन्धमा अन्तर्राष्ट्रिय असल अभ्यास गरी नेपालको परिवेश अनुकूल कार्यान्वयन गर्न सकिने सुझाव पेश गर्न लगायत 9वटा कार्यदेश रहेको गृहमन्त्री रमेश लेखकले संसद बैठकमा जानकारी दिनुभएको छ। समितिले सबैसँग सल्लाह र सुझाव सङ्कलन गर्न सक्ने र कार्यविधि आफै बनाउन सक्ने गृहमन्त्री लेखकले जानकारी दिनुभयो। सोमबार गठन गरेको 7 सदस्यीय उच्चस्तरीय छानबिन समितिको नामावली सार्वजनिक भएको छ। गृहमन्त्री रमेश लेखकले मंगलबार प्रतिनिधि सभा बैठकमा छानबिन समितिमा रहेका सदस्यबारे जानकारी दिनुभएको हो। उहाँका अनुसार शङ्करदास बैरागीको अध्यक्षतामा गठित समितिमा अर्थ मन्त्रालयका सहसचिव तीर्थराज चिलुवाल सदस्य रहनुभएको छ। अन्य सदस्यमा कानुन न्याय तथा संसदीय मामिलाका सहसचिव अरुणा जोशी, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव रामकृष्ण लामिछाने, परराष्ट्र मन्त्रालयका सहसचिव मणिरत्न शर्मा, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव प्रदीप कोइराला र गृह मन्त्रालयका सहसचिव आनन्द काफ्ले रहनुभएको छ। काफ्लेलाई सदस्य सचिवको जिम्मेवारी दिएको छ। समितिलाई भिजिट भिसाबारे छानबिन गर्न 1 महिनाको समय दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले बालवाला र पूर्व न्यायाधीशको अध्यक्षतामा भिजिट भिसा प्रकरणमा छानबिन आयोग गठन हुनुपर्ने माग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले उच्चस्तरीय छानबिन समिति एवं जाँचबुझ छानबिन आयोग ऐन 2026 अन्तर्गत आयोग गठन हुनुपर्ने माग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले उक्त छानबिन आयोग गठन नभएसम्म संसदको अवरोध जारी राख्ने घोषणा समेत गरेको छ। मंगलबार राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले दलको तर्फबाट सदनमा बोल्दै सरकारले बनाएको समिति अस्वीकार गर्दै संसदको अवरोध जारी राख्ने घोषणा गर्नुभयो। सरकारले सोमबार मुख्य सचिव शङ्करदास बैरागीको अध्यक्षतामा गठन भएको 7 सदस्यीय समिति गठन गरेको थियो, तर वाग्लेले यस्तो समिति आफूहरूलाई मान्य नभएको स्पष्ट पार्नुभयो। भिजिट भिसाको दुरुपयोग गरी मचाइएको लुट, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र मानव तस्करीबारे यो अलोकप्रिय सरकारले यस्तो पूर्वानुमान कार्य गर्ला भन्ने हामीलाई पूर्वाभास थियो। उहाँले भन्नुभयो, शङ्करदास किन तीर्थ भट्टराईलाई सुनपानी छर्केर समिति बनाए भइहाल्यो नि। वाग्लेले अगाडि भन्नुभयो, उहाँ बैरागी 10 वर्षदेखि अस्थायी सत्ताको प्रिय पात्र हुनुहुन्छ। रहस्यमय ढङ्गले मुख्य सचिवबाट बहिर्गमन हुनुभयो, सुरक्षा सल्लाहकार बन्नुभयो। दशौं करोड टेलिकम माफियाबाट घोटाला भएका छन्। उहाँ अहिलेका नेताहरूबाट स्वार्थको द्वन्द्वबाट जेलिएका पात्र हुनुहुन्छ। उहाँले यो जिम्मेवारी लिनुहुन्न भन्ने पार्टीको मत छ। उहाँले बालवाला र पूर्व न्यायाधीशको अध्यक्षतामा छानबिन आयोग गठन भए मात्रै पार्टीलाई मान्य हुने बताउनुभयो। भिजिट भिसा प्रकरणमा परोक्ष ढङ्गले गृहमन्त्री संलग्न हुनुहुन्छ। तीर्थ भट्टराई उहाँ गृहमन्त्रीको मर्निङ वाक पार्टनर हुनुहुन्छ। वाग्लेले भन्नुभयो, हामी नयाँ हौँ, बेकुफ होइनौँ। त्यसकारण उच्चस्तरीय संसदीय छानबिन समिति एवं जाँचबुझ छानबिन आयोग ऐन 2026 अन्तर्गत बालवाला एवं पूर्व न्यायाधीशको अध्यक्षतामा छानबिन आयोग गठन गर्नुपर्छ। उहाँले भन्नुभयो, बैरागीमाथि यति गम्भीर आरोप लगाएर गृहमन्त्री लेखक नै शङ्काको घेरामा रहेको बताउनुभयो। उनी गृहमन्त्रीको प्रस्तावमा बैरागीको नेतृत्वमा छानबिन समिति बनाइएकाले आफूहरूलाई अस्वीकार्य रहेको उहाँले बताउनुभयो। त्यस्तै डाक्टर वाग्लेले वर्तमान सरकार लोकतन्त्रका लागि हानिकारक भएको टिप्पणी गर्नुभएको छ। अहिलेको सरकार लोकतन्त्रका लागि पनि हानिकारक साबित भइसकेको उहाँले बताउनुभयो। सत्ताका प्रमुख दल नेपाली कङ्ग्रेस र एमाले कब्जाको नीति लिएको वाग्लेले आरोप लगाउनुभयो। अनलाइन खबर.कमसँगको कुराकानीमा वाग्लेले वर्तमान सरकार भत्काउनु पर्ने मान्यतामा राष्ट्रिय स्वतन्त्र पार्टी रहेको सुनाउनुभयो। यो भत्कियो भने जुन वैकल्पिक सरकार बन्छ त्यसैलाई बाहिरबाट समर्थन गरिदिनु पर्ने बाध्यता पनि आउन सक्छ। कदाचित सरकार परिवर्तन हुने अवस्था बन्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाने सम्भावना एकदमै न्यून रहेको उहाँले सुनाउनुभयो।
यद्यपि पार्टीको प्याराडक्स के हो त, यो सरकार अहिलेको गठबन्धन भत्काउनुपर्छ भन्ने छ। यो दुईवटा विपरीत जस्तो अडानका बीच एउटा रचनात्मक उपाय निकाल्नुपर्छ वाग्लेले भन्नुभएको छ। आम पार्टी पंक्तिको राय सरकारमा जान नहुने रहेको उहाँले बताउनुभयो। वर्तमान सरकार कायम रहँदासम्म राष्ट्रिय स्वतन्त्र पार्टीले भविष्यमा के गर्ने भनेर अहिले छलफल नगरेको वाग्लेले बताउनुभयो। आधिकारिक निर्णय पार्टीमा छलफल भएपछि मात्रै आउँछ, तर फेरि पनि म दोहोऱ्याउँछु, आम पार्टी पंक्ति र आम शुभेच्छुकहरूमा अब यी तीन दलसँग 20 फिट पर नै बस्नु भन्ने खालको सन्देश छ। प्रधानमन्त्री केपी शर्मा ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच बजेटमा राखिएको लेउ र तिर अर्थात् टेक एन्ड पे विद्युत खरिद बिक्री सम्झौता पिपिए को प्रावधान हटाउने सहमति भएको छ। संसदको प्रधानमन्त्री कक्षमा देउवा र ओलीबीच सोमबार बेलुकी बजेट संशोधनको सन्देश नजाने गरी उक्त प्रावधान हटाउने सहमति बनेको हो। अर्थमन्त्री विष्णु पौडेलले संसद बजेटबाट उक्त प्रावधान हटाइएको जानकारी दिने र मन्त्रिपरिषद बैठकले औपचारिकता दिने समझदारी बनेको स्रोतको भनाई उद्धृत गर्दै कान्तिपुरमा प्रकाशित समाचारमा भनिएको छ। सोमबार साँझ नै देउवाले प्रधानमन्त्री ओली र अर्थमन्त्री पौडेललाई फोन गरेर उक्त व्यवस्था हटाउन आग्रह गर्नुभएको थियो। पार्टीका साथीहरू मानिरहनु भएको छैन, तपाईहरूको जस्तो पार्टी होइन, मैले उनीहरूलाई थेग्न सक्दिनँ, टेक एन्ड पे नहटाउँदा अप्ठ्यारो पर्ने भयो, यसलाई हटाएर मात्र बजेट पारित गरौँ भन्ने नै सभापतिज्यूको भनाइ थियो। देउवाको भनाइ उद्धृत गर्दै कङ्ग्रेसका एक सांसदको भनाइ छ। टेक एन्ड पेमा पिपिए हुँदा प्राधिकरणले आफूलाई आवश्यक परिणाम खरिद गरेर त्यसको मात्र पैसा तिर्छ। टेक अर पेमा पिपिए हुँदा प्राधिकरणले प्रबन्धकसँग गरिएको सम्झौता अनुसार बिजुली लिनुपर्छ, नलिए त्यस बापतको मूल्य प्रबन्धकलाई तिर्नुपर्छ। सम्झौता अनुसार बिजुली दिन नसके प्रबन्धकले प्राधिकरणलाई जरिवाना समेत तिर्नुपर्छ। प्राधिकरणले टेक अर पेमा पिपिए गर्दै आएको छ। जलविद्युत आयोजना निर्माण सकिने तर नयाँ प्रसारण लाइन पुरा नभएको वा प्रसारण लाइनको क्षमता कम भएको अवस्थामा प्राधिकरणले टेक अर पेका आधारमा गरिएका पिपिएलाई समय सीमा तोकेर टेक एन्ड पेका आधारमा बिजुली लिने र भुक्तानी गर्ने गरेको छ। देउवाले प्रधानमन्त्री ओलीलाई टेक एन्ड पेको प्रावधान हटाउन दबाब दिनुभएको हो। बजेटमा उक्त प्रावधान आएदेखि नै ऊर्जा मन्त्री दीपक खड्काले सार्वजनिक कार्यक्रमदेखि संसदमा समेत टेक एन्ड पे संशोधन हुने र आफूले बजेटमा नपठाएको भन्दै आउनुभएको थियो। ऊर्जा प्रबन्धक र सांसदहरूले समेत निजी क्षेत्रलाई सिद्ध्याउन बजेटमा यस्तो प्रावधान राखिएको भन्दै विरोध गर्दै आएका छन्। तर असार 2 मा प्रतिनिधि सभाको बैठकमा अर्थमन्त्री पौडेलले उक्त प्रावधान नसच्याउने सङ्केत गर्नुभएको थियो। विद्युत उत्पादनसँगै प्रसारण र बिक्रीमा समेत निजी क्षेत्रको भूमिका अभिवृद्धि गर्ने गरी सदनमा कानुन प्रस्ताव गरिएको उहाँको भनाइ थियो। त्यस लगत्तै स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले भने पहिलो चरणको आन्दोलन घोषणा गरेर दबाब दिइरहेको छ। इपानले विरोध स्वरूप असार 7 मा प्रधानमन्त्री, अर्थमन्त्री, ऊर्जा मन्त्री र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकलाई एसएमएस पठाएर टेक एन्ड पे फिर्ता लिन अनुरोध गरेको थियो। असार 8 मा भने सामाजिक सञ्जालमा टेक एन्ड पे पिपिए नीति फिर्ता लिइदिन सन्देश समेत लेखेको थियो। असार 9 मा टेक एन्ड पेको असरबारे निजी क्षेत्रका विभिन्न सङ्घ सङ्गठनसँग छलफल गरी संयुक्त धारणा सार्वजनिक गर्ने भनिए पनि नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकाल विदेशमा रहेकाले हुन नसकेको इपानले जनाएको छ। नेपाल विद्युत प्राधिकरणमा 12,889 मेगावाटका आयोजनाले पिपिएका लागि आवेदन दिएको इपानले जनाएको छ। टेक एन्ड पे पिपिए लागू हुँदा ब्याङ्क तथा वित्तीय संस्थाले टेक एन्ड पेका आधारमा गरिएको पिपिएमा वित्तीय व्यवस्थापन नगर्ने र 10 मेगावाट मुनिका आयोजनाको टेक अर पे पिपिए प्रभावित हुने इपानको भनाइ छ। सर्वेक्षण र निर्माण अनुमति पत्र लिएका तथा आवेदन दिएका 17,117 मेगावाटको निर्माण अनिश्चित भएको उनीहरूको भनाइ छ। जलविद्युत क्षेत्रमा हालसम्म भएको लगानी 66 अर्ब 22 करोड 14 लाख रुपियाँ डुब्ने अवस्थामा रहेको इपानले जनाएको छ। सोमबार नेपाल पूर्वाधार र पत्रकार समाजले आयोजना गरेको कार्यक्रममा पनि सांसद एवं ऊर्जा उद्यमीले ऊर्जा क्षेत्रलाई बचाउन बजेटमा आएको उक्त प्रावधान संशोधन गर्नुपर्ने बताएका थिए। बजेट पक्षपातपूर्ण रहेको र ऊर्जा क्षेत्रलाई बचाउन न्यायोचित निर्णय गर्ने संसदको पूर्वाधार विकास समितिका सभापति दीपक बहादुर सिंहको भनाइ थियो। नीतिगत पूर्वाधारको अभाव खेपिरहेको ऊर्जा क्षेत्रमा सरकार संवेदनशील नभएको राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष गोविन्दराज पोखरेलको टिप्पणी छ। बजेटमा आएको उक्त बुँदा नसच्याए कुनै पनि जलविद्युत आयोजना निर्माण हुन नसक्ने सङ्कट सिर्जना भएको इपानका अध्यक्ष गणेश कार्कीको भनाइ छ। सरकारले तोकेको 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने र भारतमा 10,000 मेगावाट निर्यात गर्ने महत्वाकांक्षी लक्ष्यमा पनि यसले प्रभावित पार्ने प्रबन्धकहरू बताउँछन्।
नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले भिजिट भिसा प्रकरणको छानबिन गर्न बनाइएको समितिले गम्भीर ढङ्गले काम गर्नुपर्ने बताउनु भएको छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै माओवादी केन्द्रका उपमहासचिव पुनले यस्तो बताउनु भएको हो। उहाँले भिजिट भिसा सम्बन्धी देखिएका समस्यालाई अध्ययन तथा छानबिन गर्न एकातिर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरेको बताउनुभयो। उहाँले अख्तियार र उच्चस्तरीय समितिको छानबिन निष्पक्ष, पारदर्शी, प्रमाण र तथ्यसङ्गत होस् भन्ने अपेक्षा रहेको बताउनुभयो। उहाँले उक्त प्रकरणमा ट्राभल एजेन्सी, म्यानपावर, एयरलाइन्सदेखि कूटनीतिक नियोगका पदाधिकारीहरू समेत जोडिएको मिडियामा आएको बताउँदै यसको छानबिन उच्चस्तरीय छानबिन समितिले गर्ने बताउनुभयो। उहाँले राज्यका निकायहरूमा विगतदेखि वर्तमानसम्म देखिएका समस्याको सत्य तथ्य ढङ्गले अध्ययन गरी समितिले जनताको भावना अनुसार सुझाव तथा प्रतिवेदन प्रस्तुत गर्नुपर्ने जिकिर गर्नुभयो। उहाँले सार्वजनिक रूपमा जनताले निगरानी गरिरहने र गम्भीर ढङ्गले छानबिन भएन र अविश्वास पैदा हुने बित्तिकै प्रमुख प्रतिपक्ष दलको तर्फबाट पनि खबरदारी गरिराख्ने उल्लेख गर्नुभयो। साथै उहाँले सरकारले उच्चस्तरीय छानबिन समिति गठन गरेकोमा त्यसको स्वागत पनि गर्नुभएको छ। उहाँले उच्चस्तरीय छानबिन समितिले आफ्नो टिओआर अनुसार सक्षम ढङ्गले काम सम्पन्न गरोस् भन्ने कामना रहेको बताउनुभयो। जलविद्युतमा टेक एन्ड पे विवादपछि सरकारले बजेटको बुँदा नै संशोधन गरेको छ। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले मंगलबार प्रतिनिधि सभामा बजेटको बुँदा नम्बर 227 का सन्दर्भमा थप स्पष्ट पार्दै नयाँ प्रस्ताव गर्नुभएको हो। उहाँको प्रस्ताव अनुसार उक्त बुँदामा अब वित्तीय जोखिम मूल्याङ्कनका आधारमा ऊर्जा खपत तथा निर्यात हुने यकिन भएका र नेपाल विद्युत प्राधिकरणले दायित्व भुक्तानी गर्न सक्ने सुनिश्चित भएका आयोजनाको विद्युत खरिद सम्झौता गर्न सकिनेछ भन्ने बेहोरा उल्लेख गरिएको छ। यसअघि यो बुँदामा जलविद्युत आयोजना सम्पन्न हुने समय तालिकासँग सङ्गीति मिल्ने गरी सब स्टेसन र प्रसारण लाइन निर्माण गरिनेछ। विद्युत उत्पादन र खपत बीच सन्तुलन कायम हुने गरी विद्युत खरिद सम्झौता गर्ने नीति लिइनेछ। रन अफ रिभर आयोजनाको टेक एन्ड पे अवधारणा अनुरूप विद्युत खरिद सम्झौता गरिनेछ भन्ने बेहोरा उल्लेख थियो। उक्त बुँदामा सत्तारूढ दल नेपाली कङ्ग्रेस र एमाले बीच नै चर्को विवाद भएसँगै यो विषय सच्याउने सहमति भएको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरदसिंह भण्डारीले वैदेशिक रोजगारीको नाममा भइरहेका ठगीका घटनाहरू सरकारका लागि गम्भीर चुनौती बनेको बताउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा विनियोजन विधेयकमाथि उठेका प्रश्नहरूको जवाब दिँदै मन्त्री भण्डारीले यस्तो बताउनु भएको हो। उहाँले श्रमिक ठगिएको निवेदनको अध्ययनका आधारमा ठगीमा संलग्नलाई कडाभन्दा कडा कारबाही गर्ने समेत बताउनुभयो। उहाँले विदेश जान लालायत नेपाली युवाहरूलाई अवैध एजेन्ट र दलालहरूले लुट्ने क्रम नरोकिएका कारण यस्ता गतिविधिमा संलग्नलाई कानुनी दायरामा ल्याउन सरकारले अनुसन्धान संयन्त्रलाई सक्रिय बनाएको उल्लेख गर्नुभयो। उहाँले वैदेशिक रोजगारीका लागि दक्ष र अर्धदक्ष नेपाली श्रमिकलाई जापान, कोरिया तथा युरोपियन मुलुकहरूमा संस्थागत तौरबाट पठाउने तयारी भइरहेको समेत बताउनुभयो। उहाँले आगामी जुलाई महिनादेखि युरोपमा संस्थागत रूपमा श्रमिक पठाउने प्रक्रिया सुरु हुने जानकारी दिनुभएको छ। उहाँले वैदेशिक रोजगारबाट फर्किएका श्रमिकको सिप र अनुभवलाई प्रयोग गर्न पूर्ण एकीकरण कार्यक्रम र सुरक्षित आप्रवासन कार्यक्रमलाई प्राथमिकता दिएको पनि जानकारी गराउनुभयो। नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरीले राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले अराजकतालाई मलजल गर्ने गरी असंसदीय काम गरेको बताउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले भिजिट भिसा प्रकरणले सिङ्गो नेपाल र नेपाली जनताको, सिङ्गो संसदको र सम्पूर्ण न्यायप्रेमीहरूको गम्भीर ध्यानाकर्षण भएको बताउनुभयो। भिजिट भिसा प्रकरणका दोषीहरू उम्कन नहुने र निर्दोष लाञ्छित हुन नहुने बताउनुभयो। संसद बहिष्कार गरेर गएकाहरूले अख्तियार र सरकारले बनाएको उच्चस्तरीय छानबिन समितिको बारेमा बुझ्न नसकेको जिकिर गर्नुभयो। देशमा निराशा फैलाउने प्रवृत्तिलाई मलजल गर्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टीले काम गरिरहेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले भिजिट भिसा प्रकरणको छानबिन गर्न सहकारीकै मोडेल वा जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत बालवाला वा पूर्व न्यायाधीशको अध्यक्षतामा समिति गठन हुनुपर्ने बताउनु भएको छ। संसद भवन बाहिर सञ्चारकर्मीसँग कुराकानी गर्दै शङ्करदास बैरागी नेतृत्वको छानबिन समितिलाई टालटुलेको संज्ञा दिनुभयो। नीतिगत र प्रणालीगत मोडलमा ध्यान दिने हो भने सहकारीकै मोडलमा संसदीय छानबिन समिति गठन हुनुपर्छ। अख्तियारले भ्रष्टाचार र लुटको विषय मात्र हेर्ने हो, अन्य विषयमा हेर्नका लागि अख्तियार प्रवेश गर्नेवाला छैन। नीतिगत प्रणालीगत सुधारमा गहिरो काम गर्नुपर्छ। उहाँले आफूहरूले यसबारे जेठ 13 गतेबाट आन्दोलन गरे पनि 25 गतेसम्म सेटिङको प्रमाण आफूहरूसँग रहेको पनि बताउनुभयो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ भए पनि बेकुफ नभएको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले भिजिट भिसा प्रकरणको छानबिनका लागि सरकारले बनाएको समितिप्रति आपत्ति जनाएको छ।
मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर साईले छानबिन समितिबारे आपत्ति जनाउनुभयो। उहाँले 18 वर्षमा 14 जना गृहमन्त्री भएको बताउँदै सबैलाई अनुसन्धानको घेरामा ल्याउनु पर्नेमा दुधको साँची बिरालो भएको बताउनुभयो। उहाँले दुधको साँची बिरालो राखेर समस्या समाधान हुन नसक्ने जिकिर गर्नुभयो। उहाँले जसको विरुद्धमा छानबिन हुनुपर्ने हो उनीहरूले नै कर्मचारीलाई राखेर छानबिन समितिले विधिको शासन स्थापना नगर्ने बताउनुभयो। सरकारले बनाएको छानबिन समिति अपराधको ढाकछोप गरेर भिजिट भिसा प्रकरणमा संलग्न भएका 14 जना गृहमन्त्रीलाई उन्मुक्ति दिन ल्याइएको नयाँ प्रोपागान्डा भएको जिकिर गर्नुभयो। उहाँले सरकारको यो प्रोपागान्डा विरुद्ध राप्रपा सडक र सदनमा एकजुट हुने बताउनुभयो। गृहमन्त्री रमेश लेखकले विपद जोखिम न्यूनीकरण र उद्धारका लागि तयारी अवस्थामा रहन सुरक्षा निकायहरूलाई निर्देशन दिनुभएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। विपद जोखिम न्यूनीकरणका लागि सरकारले आफ्नो तर्फबाट गर्नुपर्ने काम गरिरहेको बताउनुभयो। अहिले मनसुनको प्रारम्भ रहेको बताउँदै उहाँले सुरक्षा निकायलाई विपद न्यूनीकरण र उद्धारका लागि तयारी अवस्थामा रहन निर्देशन दिइसकेको बताउनुभयो। जिल्ला विपद कोषमा आवश्यक रकम पठाइसकेको र विपद भएको खण्डमा जिल्लाले तत्काल सम्बोधन गर्ने गरी आवश्यक रकम पठाउने काम भएको जानकारी दिनुभयो। तत्कालीन मानवीय सहायता कक्ष भनेर सातवटै प्रदेशमा गोदामहरू बनाई प्रदेश सरकारलाई जिम्मा लगाइएको बताउनुभयो। गृहमन्त्री लेखकले काठमाडौँ, पोखरा र सुर्खेतमा नेपाली सेनाका हेलिकप्टर विपद सुरक्षार्थ खटाइएको बताउनुभयो। सरकारसँग सीमित स्रोत र साधन रहेको बताउँदै ठूलो विपदको व्यवस्थापन गर्न सरकारले मात्रै गर्छ भनेर बस्न नहुने बताउनुभयो। खाडी मुलुकका उडान रद्द भएपछि सोमबार रातिदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अल्पत्र परेका यात्रु उडान सञ्चालन भएसँगै गन्तव्यतर्फ उड्न थालेका छन्। सोमबार राति 11:30 बजे कतारको दोहा उड्न लागेको नेपाल वायुसेवा निगमको विमान कतारको विकसित परिस्थितिका कारण उडान रद्द भएपछि यात्रु विमानस्थलमै अल्पत्र परेका थिए। यस्तै हिमालयन एयरलाइन्सको विमानको कतारको उडान पनि रद्द हुँदा धेरै सङ्ख्यामा यात्रु अल्पत्र परेका थिए। कतारको एयर स्पेस ओपन भइसकेकाले रद्द भएका उडानका यात्रु मंगलबार गन्तव्यतर्फ जान थालेको विमानस्थल कार्यालयले जनाएको छ। सोमबार राति रोकिएका जहाजको उडानको समय 12 बजेका लागि तय भएको थियो। विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाका अनुसार नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्सको कतार गन्तव्यको उडान रद्द भएको थियो, जसका कारण गन्तव्यमा हिँडेका सयौं यात्रु विमानस्थलमै अल्पत्र परेका थिए। यस्तै कतारबाट काठमाडौँ आउने विमानको उडान पनि रद्द भएको छ। मंगलबार बिहान 8 बजेका लागि काठमाडौँ आइपुग्नुपर्ने विमान कतारले रद्द गरेको बताइएको छ। महाप्रबन्धक निरौलाले कतारले सबै आकाश खुल्ला गरिसकेकाले अब नियमित रूपमै उडान हुने विश्वास व्यक्त गर्नुभयो। निगमका प्रवक्ता सुभाष डाँगीका अनुसार निगमको सोमबार दोहा उडानमा 269 यात्रु थिए। उनीहरूलाई गन्तव्यतर्फ पठाउन विमानस्थलको सम्पूर्ण प्रक्रिया पूरा भइसकेको बताउनु भएको छ। कतारको परिस्थितिका कारण खाडी मुलुकका नियमित उडानमा केही विलम्ब हुने बताइएको छ। सोमबार राति विमानमा यात्रुलाई बोर्ड गराउने तयारी भइरहेका बेला आक्रमणको सूचना आएपछि उडान रद्द गरिएको थियो। वैदेशिक रोजगारीका लागि जान लागेका अधिकांश यात्रुहरू अलमलमा परेका थिए। नेपालका 330 वायुसेवा प्रदायक कम्पनीले अन्तर्राष्ट्रिय उडान भर्दै आएका छन्। सत्तारूढ दल नेपाली कङ्ग्रेसले भिजिट भिसा प्रकरणमा छानबिन समिति गठन गरेको प्रति सरकारलाई धन्यवाद दिएको छ। कङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले संसद बैठकमा बोल्दै यो समितिले दिने प्रतिवेदन पर्खिन प्रतिपक्षी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आग्रह गर्नुभएको छ। गृहमन्त्री रमेश लेखक इतिहास निर्माण गरेको स्वच्छ चरित्रको व्यक्ति भएको भन्दै उहाँले प्रशंसा गर्नुभएको थियो। घिमिरेले भन्नुभयो, उहाँ पटक पटक मन्त्री भएको बेदाग चरित्रको मान्छे हो। उहाँले भित्रैबाट सदाशयताका साथ काम गर्ने विश्वास गर्न सकिने पर्याप्त आधारहरू छन्। राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपालाई संसद बहिष्कार नगर्न उहाँले आग्रह गर्नुभयो। सरकारलाई शङ्काको सुविधा दिएर यो समितिको काम हेर्न उहाँको सुझाव थियो। बहिष्कार गरेर यसरी कति दिन चल्छ? सरकारमाथि विश्वास नगर्ने हो भने कसरी संसदीय अभ्यासमा सामेल हुन सकिन्छ? यो समितिलाई साथ दिन म हार्दिक निवेदन गर्छु। समितिलाई साथ दिउँ, शङ्काको सुविधा दिएर हेर्नुहोस् के परिणाम आउँछ भन्ने त हेरौँ, घिमिरेले भन्नुभयो। सरकारले संयुक्त अरब इमिरेट्स युएईमा नेपाली कामदारका लागि न्यूनतम पारिश्रमिक 1000 डिराम वा त्यसभन्दा माथि हुने निर्णय कार्यान्वयनमा ल्याएको छ। सोमबार राजपत्रमा प्रकाशित सूचना अनुसार अब मेनपावर कम्पनीले तोकिएको भन्दा कम तलबमा युएईमा कामदार पठाउन पाउने छैनन्। सरकारले गत जेठमा न्यूनतम पारिश्रमिक बढाउने निर्णय गरेको थियो। राजपत्रमा प्रकाशित भएसँगै उक्त निर्णय कार्यान्वयनमा आएको हो। अब 1000 डिराम वा त्यसभन्दा कम सुविधामा आएको मागपत्र सरकारले प्रमाणीकरण गर्ने छैन। यसअघि युएईमा अदक्ष कामदारका हकमा न्यूनतम पारिश्रमिक 800 डिराम तोकिएको थियो। नयाँ तलबमान अनुसार अदक्ष कामदारका हकमा न्यूनतम पारिश्रमिक 1000 दिराम, मासिक खाना खर्च 400 दिराम वा त्यसभन्दा माथि गरी कुल 1400 वा त्यसभन्दा माथि हुनुपर्नेछ। अर्धदक्ष कामदारका हकमा 1200 वा त्यसभन्दा माथि पारिश्रमिक, खाना खर्च 400 दिराम गरी कुल 1600 वा त्यसभन्दा माथि हुने गरी तोकिएको छ। यस्तै दक्ष कामदारका हकमा न्यूनतम पारिश्रमिक 1500 दिराम, खाना खर्च 400 वा त्यसभन्दा माथि गरी कुल 1900 दिराम हुनुपर्छ। उच्च दक्ष कामदारका हकमा न्यूनतम पारिश्रमिक 6000 वा त्यसभन्दा माथि हुनुपर्नेछ। यसमा खाना खर्च 400 जोडेर 6400 माथि हुनुपर्ने समेत सूचनामा उल्लेख छ। अमेरिकाले डिपोर्ट गरेपछि नेपाल आइपुगेका 4 जना भुटानी शरणार्थीलाई जनाई 5000 रुपियाँ जरिवाना तिराएर भुटानै फर्काइदिने निर्णय भएको छ। सर्वोच्च अदालतले यो विषय 60 दिनभित्रमा टुङ्गो लगाउन आदेश दिएको थियो। अध्यागमन विभागले गत शुक्रबार जनाई 5000 का दरले जरिवाना तिराएर भुटान डिपोर्ट गर्ने निर्णय गरेको अध्यागमन विभागका महानिर्देशक गोविन्द रिजालले बताउनुभयो। अमेरिकाबाट डिपोर्ट भएर आएका आशिष सुवेदी, रोशन तामाङ, सन्तोष दर्जी र अशोक गुरुङलाई डिपोर्टका लागि पासपोर्ट र हवाई टिकट पेश गर्न भनिएको महानिर्देशक रिजालले बताउनुभयो। उनीहरूलाई जरिवाना तिराएर डिपोर्ट गर्न कागजात पेश गर भनेका छौँ। अदालतले 60 दिनभित्र यो प्रक्रिया टुङ्गो लगाउनु भन्ने आदेश दिएको थियो। हामीले समयभित्रै निर्णय गरिसकेका छौँ, रिजालले भन्नुभयो। अब हाम्रो निर्णय चित्त नबुझे कागजात पेश गर्लान्, नभए अन्य कानुनी बाटाहरू छन्। यसबाहेक उनीहरूले भिसा शुल्क र ओभरस्टेको दैनिक $8 का दरले बुझाउनुपर्छ। तर अध्यागमन विभागको निर्णय चित्त नबुझे अदालतमा निवेदन दिन सक्छन्। अहिले उनीहरू झापास्थित शरणार्थी शिविरमै छन्। स्वदेश फर्काउनका लागि परराष्ट्र मन्त्रालयलाई पनि आवश्यक कूटनीतिक पहलका लागि विभागले पत्र लेखेको छ। अमेरिकाले यी 4 जनालाई गएको चैत 15 गते भुटान डिपोर्ट गरिदिएको थियो, तर भुटानले कागजात जफत गर्दै नेपालतर्फ पठाइदिएको थियो। चैत 16 र 19 गते उनीहरूलाई बिना कागजात फेला पारेपछि प्रहरीले नियन्त्रणमा लिएको थियो। प्रहरीले पक्राउ गरेर हिरासतमा राखेपछि उनीहरूले बन्दी प्रत्यक्षीकरणको निवेदन दिएका थिए। सर्वोच्च अदालतले 28 दिन हिरासतमा बसेपछि थुनामुक्त गर्न आदेश दिँदै आवश्यक प्रक्रिया 2 महिनाभित्रमा टुङ्गो लगाउन आदेश दिएको थियो। थुनामुक्त गरेपछि उनीहरूलाई शरणार्थी शिविरमा स्थान हद तोकेर राखिएको छ। अब उनीहरूसँग निर्णय स्वीकार गरेर टिकट वा पासपोर्ट वा ट्राभल डकुमेन्ट पेश गर्ने वा अध्यागमनको निर्णय विरुद्ध अदालत जाने विकल्प छ। कोरोना संक्रमित महिलाको नोबेल शिक्षण अस्पताल विराटनगरमा मृत्यु भएको छ। मंगलबार बिहान अस्पतालमा भर्ना भएकी इलामकी 39 वर्षीय महिलाको मृत्यु भएको हो। मृतक महिलाको ठेगाना इलामको सूर्योदय नगरपालिका रहेको नोबेल अस्पतालका प्रबन्धक दिपेश राईले जानकारी दिनुभयो। उहाँका अनुसार अस्पतालको आकस्मिक कक्षमा उपचारका क्रममा उनको मंगलबार बिहान मृत्यु भएको हो। मृतक महिलालाई 7 दिन अघि स्वास्थ्यमा समस्या थियो। श्वास प्रश्वासमा समस्या हुने र ज्वरो आउने समस्या बढेपछि सोमबार बिर्ता मोडको बिर्ता सिटी अस्पतालमा परीक्षण गरिएको थियो। परीक्षणका क्रममा कोरोना अर्थात् कोभिड-19 संक्रमण भएपछि थप उपचारका लागि विराटनगरको नोबेल अस्पताल भर्ना गरिएको थियो। उपचारको क्रममा महिलाको मृत्यु भएपछि सबलाई प्रहरीको जिम्मा लगाइएको प्रबन्धक राईले जानकारी दिनुभयो। कोशी प्रदेशमा पछिल्लो समय कोरोना संक्रमित देखिरहेका छन्। प्रदेश स्वास्थ्य मन्त्रालयका अनुसार कोशी प्रदेशमा 8 जनालाई कोरोना संक्रमण देखिएको छ। संक्रमित मध्ये झापाका 4 जना, मोरङ तथा इलामका 2 जना रहेका छन्। भारतस्थित नेपाली राजदूतावासले सङ्गठित गिरोहले आकर्षक रोजगारीको प्रलोभनमा पार्ने गरेको जनाएको छ। विभिन्न देशबाट भारत पुर्याएर बन्धक बनाएर रकम असुल्ने गरेको भन्दै झुटो आश्वासनमा नपर्न अनुरोध गरेको छ। उत्तराखण्ड प्रहरी र सामाजिक संस्था किन इन्डियाको सहयोगमा बन्धक बनाइएका 57 जना नेपालीलाई उद्धार गरेको दूतावासले जानकारी दिएको छ। 19 जिल्लाबाट गिरोहले रोजगारीको प्रलोभनमा भारत पुर्याएको दूतावासले जनाएको छ। आर्थिक विवादमा मुछिएपछि जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रमुख तथा एसपी ढकेन्द्र खतिवड़ाको जिम्मेवारी खोसिएको छ। प्रहरी प्रधान कार्यालयको सोमबार निर्णय अनुसार सप्तरी प्रमुखको जिम्मेवारीबाट हटाउँदै उहाँलाई बागमती प्रदेश प्रहरी कार्यालयमा सरुवा गरिएको छ। प्रहरी प्रधान कार्यालयका केन्द्रीय प्रवक्ता एवं डीआईजी विनोद घिमिरेले पनि खतिवड़ामाथि केही बुझ्नुपर्ने भएकाले बागमती प्रदेश प्रहरी कार्यालयमा सरुवा गरिएको पुष्टि गर्नुभयो। खतिवड़ाको ठाउँमा प्रहरी हेडक्वार्टरकै युएन शाखामा कार्यरत एसपी गौतम केसीलाई पठाइएको छ। उनी पनि यसअघि धादिङबाट तानिएका थिए। गत असोजमा परेको वर्षाका कारण ठूलो जनधनको क्षति भएको।
थियो। झ्याप्ले खोलामा पहिरोले गाडी पुर्दा धेरै मान्छेले ज्यान समेत गुमाएका थिए। यो घटनामा छानबिन समितिले एसपी केसीको समेत कमजोरी औँलाएपछि उनको जिम्मेवारी खोसिएको थियो। खतिवड़ाले गाँजा मुद्दाका एक आरोपीले पक्राउ नगर्ने शर्तमा वरिष्ठ सही विश्वनाथ शाह मार्फत रकम लिएको आरोप छ। गाँजा कसुरमा जोडिएका जोगानन्द मण्डललाई पक्राउ नगर्ने शर्तमा उनका भाइ अभिलेखसँग 4 लाख रुपियाँ लिएको आरोप छ। यही विषयमाथि छानबिन सुरु गरिएको मध्य प्रदेश प्रहरी कार्यालयले बताएको छ। कलाकार अविनाश झा अर्थात् कलकतिया वालीकी श्रीमती जनकपुरमा मृत भेटिएकी छन्। मंगलबार बिहान जनकपुर उपमहानगरपालिका 15 स्थित आफ्नै निवासमा 21 वर्षीय अंशा सदा मृत अवस्थामा फेला परेकी हुन्। जनकपुरधाम उपमहानगरपालिका 15 नोचापुरमा रहेको उनको घरमा शव फेला परेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी प्रवक्ता वरुण बहादुर सिंहले जानकारी दिनुभयो। कलाकार झाको सुटिङ सेट नजिकै रहेको आफ्नै कोठामा झुन्डिएको अवस्थामा सदाको शव फेला परेको प्रहरीले जनाएको छ। उनको शव प्रहरीले पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुर लगेको छ। घटना शङ्कास्पद देखिएको प्रहरीले जनाएको छ। घटना अनुसन्धानका लागि सुटिङ सेटमा रहेका सबै डिभाइस प्रहरीले नियन्त्रणमा लिएको छ। 6 महिना अघि मात्रै कलाकार झा र उनीबीच अन्तर्जातीय विवाह भएको थियो। नेपालले मलेसियामा भइरहेको ACC men's under 16 east zone क्रिकेटमा लगातार दोस्रो जित निकालेको छ। क्वालालम्पुर स्थित कोलेत तुअन्कु जाफ ओभलमा मंगलबार नेपालले जापानलाई 9 विकेटले हराएको हो। जापानले दिएको 81 रनको सामान्य लक्ष्य नेपालले 14.2 ओभरमा 1 विकेटको क्षतिमा पुरा गर्यो। शिवांश बजगाई 38 तथा प्रसिद्ध जैसी 33 रनमा अभिजित रहे। शिवांशले 42 बल खेल्दा 7 चौका प्रहार गरे। 33 बल खेलेका प्रसिद्धले 3 चौका प्रहार गरे। तेस्रो ओभरमै ओपनर जोय थापा व्यक्तिगत 1 रन बनाएर आउट भएपछि शिवांश र प्रसिद्धले दोस्रो विकेटका लागि अभिजित 76 रनको साझेदारी गर्दै जित दिलाए। यसअघि बायाँ हाते स्पिनर शुभम खनालले 5 विकेट लिएपछि नेपालले जापानलाई सामान्य योगफलमा अल आउट गरेको थियो। टस जितेर पहिले ब्याटिङ गरेको जापान 34.3 ओभरमा 80 रनमा अल आउट भएको थियो। जापानका कप्तान हारा हिन्जले सर्वाधिक 36 रन बनाएका थिए। लगातार दोस्रो जितपछि दुई खेलमा 4 अङ्क जोडेर नेपाल समूह 1 को शीर्ष स्थानमा छ। पहिलो हार बेहोरेको जापान दुई खेलबाट 2 अङ्कसहित दोस्रो छ। नेपालले अब तेस्रो खेलमा 29 जुनमा इन्डोनेसियासँग खेल्नेछ। अन्डर 16 इस्ट जोन कपमा नेपालसहित 10 टिमको सहभागिता छ। समूह एमा सिङ्गापुर, इन्डोनेसिया, जापान र भुटान सँगै छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले देशको 11.6% व्यक्तिहरू बेरोजगार रहेको बताउनु भएको छ। मंगलबारको प्रतिनिधि सभाको बैठकमा उहाँले श्रम तथा रोजगारीको विषय मुलुकको अर्थतन्त्रको विकास र समृद्धिसँग जोडिएको विषय भन्दै यसबारे जानकारी गराउनु भएको छ। जनसङ्ख्याको ठूलो हिस्सा बेरोजगारीको अवस्थामा रहेको हालको परिप्रेक्ष्यमा तदनुरूपको रोजगारी मुलुकभित्रै सिर्जना गर्न थप चुनौती र चिन्ताको विषय भएको छ। उहाँले भन्नुभएको छ, नेपालभित्रै रोजगारीको उपयुक्त अवसर नहुनु र भएका केही रोजगारीमा समेत सिप र ज्ञानको अभावमा विदेशी नागरिकहरू संलग्न रहेको अवस्था छ। वैदेशिक रोजगारीमा युवाको आकर्षणलाई मुलुकभित्रैको रोजगारीमा संलग्न गराउनु मुख्य चुनौती रहेको उहाँको भनाइ छ। उहाँले बेरोजगार दर कम गर्न आगामी 10 वर्षका लागि आन्तरिक रोजगार प्रवर्धन दशकको अभियान सञ्चालन गर्ने निर्णय गरेको बताउनुभयो। कानुन मन्त्री अजय चौरासियाले न्यायपालिकामा निरन्तर र असंवैधानिक हस्तक्षेप गरेको भन्दै नेपाल राष्ट्रिय निजामती कर्मचारी सङ्गठनले आपत्ति जनाएको छ। सङ्गठनको सर्वोच्च अदालत विभागीय समितिले एक विज्ञप्ति जारी गर्दै कानुन मन्त्रीको क्रियाकलाप अदालतमा विचाराधीन मुद्दालाई प्रभाव पार्ने तहमै रहेको भन्दै आपत्ति जनाएको छ। न्यायाधीशहरूलाई बारम्बार फोन गर्ने, मुद्दाको तारिक व्यवस्थापनदेखि प्राथमिकताका विषयमा चासो देखाउनु आपत्तिजनक रहेको भन्दै सङ्गठनले यसबाट मुद्दामा दबाब दिने र न्याय निरूपणमा प्रत्यक्ष परोक्ष हस्तक्षेप हुने गरेको औँलाएको छ। नेपाल राष्ट्रिय निजामती कर्मचारी सङ्गठनले विज्ञप्ति मार्फत भनेको छ, यस्ता कार्य गर्नु संविधान, कानुनी शासन र स्वतन्त्र न्यायपालिकाको अवधारणा विपरीत अत्यन्त खेदजनक, आपत्तिजनक र खतरनाक व्यवहार हो। संविधानमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीच स्पष्ट शक्ति पृथकीकरणको व्यवस्था रहेको भन्दै सङ्गठनले न्याय क्षेत्रमा कार्यरत जनशक्तिलाई भय, निराशा र असुरक्षित बनाउने यस्ता क्रियाकलाप बन्द गर्न माग गरेको छ। विराटनगर महानगरपालिकाले 4 अर्ब 40 लाख रुपियाँको बजेट प्रस्तुत गरेको छ। महानगरले 16औं नगरसभामा उपप्रमुख शिल्पा कार्कीले आर्थिक वर्ष 2081-82 का लागि सो बजेट प्रस्तुत गर्नुभएको हो। बजेट प्रस्तुत गर्दै उपप्रमुख कार्कीले राजनीतिक दल, उद्योगी, व्यवसायी र नागरिक समाजसँग बृहत छलफल र सहमतिबाट बजेट निर्माण गरिएको बताउनुभयो। उहाँले यो बजेटले समृद्ध महानगर बनाउने अभियानमा सघाउ पुर्याउने समेत दावी गर्नुभएको छ। उपमेयर कार्कीले प्रस्तुत गरेको बजेटमा पूर्वाधार विकास, वडा स्तरीय योजना र सामाजिक क्षेत्रलाई प्राथमिकतामा राखिएको छ। महानगरले प्रस्तुत गरेको बजेटमा सभानीकरण अनुदान सङ्घ र प्रदेशबाट 37 करोड 96 लाख 30 हजार, राजस्व बाँडफाँडबाट 1 अर्ब 19 करोड 20 लाख रुपियाँ प्राप्त हुने अनुमान गरिएको छ। यस्तै आन्तरिक राजस्वबाट 1 अर्ब 40 करोड नगद मौजदात, 14 करोड सङ्घीय सरकार सशर्त र समपूरक अनुदान 83 करोड 34 लाख, प्रदेश सशर्त अनुदान 4 करोड 23 लाख 67 हजार, सडक बोर्ड नेपालबाट 1 करोड 50 लाख र अन्य सङ्घ संस्थाबाट 16 लाख प्राप्त हुने अनुमान गरिएको छ। महानगरले कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चतर्फ 64 करोड 75 लाख, ऋणको साउ ब्याज भुक्तानीका लागि 5 करोड, चालु आर्थिक वर्षको भुक्तानी दिन बाँकी योजना तथा कार्यक्रमका लागि 8 करोड विनियोजन गरेको छ। काठमाडौँ महानगरपालिकाको बजेट मंगलबार नआउने भएको छ। असार 10 गतेभित्र बजेट ल्याउनु पर्ने बाध्यकारी व्यवस्था भए पनि काठमाडौँको बजेट भने नआउने भएको हो। बजेटको तयारी स्वरूप बस्नुपर्ने कार्यपालिका बैठक अझै बस्न सकेको छैन। मेयर बालेन्द्र शाह र प्रमुख प्रशासनिक अधिकृत सरोज गुरागाई बीचको द्वन्द्व बढ्दै जाँदा यसले बजेट पनि अन्यलमा परेको छ। मेयर शाहको सचिवालयका एक सदस्यका अनुसार बजेटबारे छलफल गर्नका लागि बैठक बोलाउने गरी आन्तरिक तयारी भइरहेको छ। तर मंगलबारका लागि भने कुनै बैठक नबोलाइएको ती सदस्यले बताएका छन्। बैठक बोलाइएको छैन, तर कार्यपालिका र नगरसभा बोलाउने गरी आन्तरिक छलफल हुने भइरहेको छ, सचिवालयले भनेको छ। गत पुस 14 गते यता महानगरपालिकाको नगरसभा बैठक बस्न सकेको छैन। कार्यपालिका सदस्यहरूले लगातार बजेट माग गरिरहेका छन्। नेपाल राष्ट्र ब्याङ्कले ऋणी र ब्याङ्करलाई सहज हुने गरी चालु पुँजी कर्जा तथा कृषि क्षेत्रमा प्रवाह हुने कर्जाको व्यवस्थामा हेरफेर गरेको छ। गभर्नर डाक्टर विश्वनाथ पौडेलले चालु पुँजी कर्जाको मार्गदर्शनबारे निर्णय लिँदै समय सीमा बढाउनु भएको हो। अब कर्जा पुनर्तालिकीकरण वा पुनर्संरचना 2082 असोजभित्र गरिसक्नुपर्नेछ र यस्तो कर्जा 2081 पुसमा वर्गीकृत गरिएको वर्गमै राख्नुपर्ने शर्त तोकिएको छ। पुनर्तालिकीकरण वा पुनर्संरचना अघि गरिएको कर्जा नोक्सानी व्यवस्था फिर्ता गर्न पाइने छैन। राष्ट्र ब्याङ्कले चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन 2079 लागू हुनुपूर्व प्रदान गरिएका चालु पुँजी प्रकृतिका कर्जालाई मार्गदर्शनको पूर्ण पालना गरेर मात्र नवीकरण गर्न पाइने भन्ने व्यवस्था थियो। यो निर्देशन आगामी साउनदेखि लागू हुने थियो। तर चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन 2079 को बुँदा नम्बर 7 मा भएको भेरिएन्स सम्बन्धी व्यवस्था 2083 साउन 1 गतेदेखि मात्र लागू हुने व्यवस्था गरिएको छ। नयाँ व्यवस्था अनुसार 2085 असार मसान्तसम्म 2 करोडभन्दा कम रकमका कर्जा तथा प्रत्यक्ष रूपमा प्रवाह भएका विपन्न वर्ग कर्जामा न्यूनतम 15% कर्जा लघु, घरेलु, साना एवं मझौला उद्यमका क्षेत्रमा प्रवाह गर्नुपर्नेछ। संशोधित व्यवस्था अनुसार समस्यामा परेका ऋणीको अनुरोधमा व्यावसायिक योजना तथा नगद प्रवाह लगायत पक्षहरूको विश्लेषण गरी आवश्यकता र औचित्यको आधारमा बुझाउनु पर्ने ब्याजको कम्तीमा 10% असुल गरी पुनः तालिकीकरण वा पुनर्संरचना गर्न सकिने राष्ट्र ब्याङ्कको निर्देशनमा उल्लेख छ। षट्कोण आर्ट्सले निर्माण गर्न लागेको फिल्म लाली बजारलाई लिएर दुईवटा नयाँ खबर छन्। पहिलो, यो फिल्मको प्रदर्शन मिति फागुन 1 गतेलाई तय भएको छ। दोस्रो, यो फिल्ममा अभिनेत्री स्वस्तिमा खड्का अनुबन्धित भएकी छन्। निर्माताले मंगलबार टिजर पोस्टर सार्वजनिक गर्दै प्रदर्शन मिति, अभिनेत्री खड्काको संलग्नताबारे जानकारी दिएका छन्। निर्माता म्याक्स दिपेश खत्रीले स्वस्तिमाले केही दिन अगाडि मात्र फिल्म साइन गरेको बताएका छन्। षट्कोण आर्ट्स व्यावसायिक हिट फिल्म जात्रा श्रृङ्खलाको लागि परिचित छ। लाली बजारको टिजर पोस्टरमा स्वस्तिमालाई गर्भवती महिलाको भूमिकामा देख्न सकिन्छ। उनको श्रृङ्गार र हावभावले सेटिङ मोड र चरित्र चित्रणबारे प्रकाश पार्छ। एम थापाको लेखन तथा निर्देशन हुने यो फिल्मलाई खत्री र रविन्द्र सिंह बानियाले निर्माण गर्दैछन्। कार्यकारी निर्माता प्रदीप भट्टराई हुन्। अन्य कलाकारबारे जानकारी दिइने निर्माताले बताएका छन्। यो फिल्मको छायाङ्कन आउँदो दशैं लगत्तै गर्ने तयारी छ। षट्कोण आर्ट्सले यसअघि टलकजङ भर्सेस टुल्के, डाकिनी, सुपर मङ्क लगायत फिल्ममा अन्य ब्यानरसँग सहकार्य गरेको छ। लाली बजार ब्यानरको एकल फिल्म हो।
अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायल र इरान बीच युद्धविराम कार्यान्वयनमा आएको जनाएका छन्। उनले आफ्नो सामाजिक सञ्जालको वेबसाइट ट्रुथ सोसियलमा एक सन्देश लेख्दै भनेका छन्, युद्धविराम अब लागू भएको छ, कृपया यसलाई उल्लङ्घन नगर्नु। उनको टिप्पणी लगतै इजरायली सरकारले पनि ट्रम्पको युद्धविराम प्रस्तावमा आफ्नो सहमति भएको बताएको छ। एक विज्ञप्तिमा उसले भनेको छ, युद्धविरामको कुनै पनि उल्लङ्घनको इजरायलले कडा प्रतिक्रिया दिनेछ। उसले इरान आक्रमणको आफ्नो उद्देश्य पूरा भएकाले युद्धविराम गर्न सहमति जनाएको बताएको छ। इरानबाट आफ्नो देशका निम्ति उत्पन्न दुई थरी खतरा परमाणु अस्त्र तथा ब्यालिस्टिक क्षेप्यास्त्र निस्तेज पारिदिएको पनि इजरायलले जनाएको छ। इरानको सैन्य नेतृत्वमा गम्भीर क्षति तथा दर्जनौं सरकारी निशानाहरू ध्वस्त पारिदिएको उसले बताएको छ। केही बेर अगाडि इरानको सरकारी सञ्चार माध्यमले पनि इजरायली भूभागमा 4 लहरको इरानी क्षेप्यास्त्र हमलापछि इजरायलसँगको युद्धविराम सहमति आरम्भ भएको जनाएको छ। इजरायलको सुरक्षा सैन्यका अनुसार 2 घण्टाको अवधिमा 6 चक्रमा भएको हमलाले देशका विभिन्न क्षेत्रमा प्रहार भएको छ। इजरायलले यस्ता हमलामा दक्षिणी इजरायलमा 4 जनाको ज्यान गएको जनाएको छ। यस्तै सुरुको समय के अन्यलपूर्ण देखियो। अमेरिकी राष्ट्रपति ट्रम्पले यसअघि यस्तो युद्धविराम सहमतिको घोषणा गरेका थिए। उनले युद्धविराम सहमति अनुसार इरानले इजरायलभन्दा 12 घण्टा अघि नै हमलाहरू रोक्ने बताएपछि अन्यल सिर्जना भएको थियो। इजरायलले तत्काल सार्वजनिक रूपमा युद्धविराम सहमति जनाएको थिएन। इरानी सरकारी टेलिभिजनले चाहिँ युद्धविरामका निम्ति इजरायललाई बाध्य बनाइएको र अमेरिकी राष्ट्रपतिले युद्धविरामको निम्ति याचना गरेको भन्ने विवरण प्रसारण गरेको थियो। पछिल्लो इरानी आक्रमण र युद्धविराम घोषणा कतारमा अमेरिकी हवाई सैन्य अड्डामा इरानको क्षेप्यास्त्र आक्रमणपछि गरिएको छ। खाडी मुलुक कतारले आक्रमणलाई आफ्नो सार्वभौम सत्तामाथि उल्लङ्घन भन्दै निन्दा गरेको छ र सोमबारको घटनामा कसैको पनि ज्यान नगएको बताएको थियो। राष्ट्रपति ट्रम्पले यसको पुष्टि गरेका थिए र इरानले आफ्नो कारबाहीको पूर्व सूचना अमेरिकालाई दिएको भन्दै ट्रम्पले इरानलाई धन्यवाद पनि दिएको थियो। अब इजरायलको अवस्था के छ त? सम्भावित युद्धविरामको खबर फैलिरहँदा इजरायलभर बिहानैदेखि मानिसहरू फोनमा क्षेप्यास्त्र हमला भइरहेको चेतावनीसँगै बिउजिए। जति बेला उनीहरूलाई आश्रयस्थलमा जान सजग बनाइएको थियो। इरानबाट इजरायलमा क्षेप्यास्त्र प्रहार गरिएपछि लगातार कयौं चेतावनी जारी गरिएको थियो। जेरुसलेममा विस्फोटको आवाज सुनियो भने अन्यन्त्र रहेका बीबीसी संवाददाताहरूले समेत विस्फोटको आवाज सुनेको विवरण पठाएका छन्। दक्षिणी सहर बेरसिबामा प्रत्यक्ष क्षति पुगेपछि चिकित्सकहरू घटनास्थल पुगेका थिए। एक आपतकालीन सेवाले 4 जनाको मृत्यु भएको र 22 जना घाइते भएको पुष्टि गरेको छ। यस्तै तेहरानले पनि सोमबार राति क्षेप्यास्त्र हमलाको लहर नै बेहोरेको बीबीसी संवाददाताले जनाएका छन्। निरन्तरको हमलाबाट आफू रातभर अनिदो रहेको र त्रसित भएको एकजना स्थानीयवासीले बताएका छन्। राजधानी तेहरानको पूर्वदेखि पश्चिमसम्मकै मानिसहरूले सहरभरि ठूला विस्फोट भएको बताएका छन्। विस्फोटको प्रत्येक आवाजले मलाई एकदमै तर्साइरहेको छ, अर्का तेहरानवासीले भनेका छन्। तर बिहानको 4 बजेको हाराहारीतिर विस्फोटका आवाजहरू रोकिएको अर्का स्थानीयले बताएका छन्। यता युद्धविरामपछि ट्रम्पको सामुन्ने सबैभन्दा कठिन कार्य आउनेछ, परमाणु हतियारलाई इरानको हातबाट टाढा राख्नु। व्हाइट हाउसले इरानको परमाणु हतियार सम्पूर्ण रूपमा ध्वस्त पारेको दावी गरेको छ। तर जबसम्म इरानले पर्यवेक्षकलाई स्थलगत भ्रमणका लागि अनुमति दिँदैन तबसम्म निष्पक्ष रूपमा यसै हो भन्ने कसैलाई थाहा हुने छैन। थाहा नभएका अरू कुराहरू पनि छन्। के इरानले अमेरिकी आक्रमण हुनु अघि नै परमाणु सामग्री तथा ती सम्बन्धित उपकरण मेसिनहरू ती स्थानबाट हटाइसकेको थियो या थाहा भएका अन्य गोप्य स्थान पनि छन् जुन अमेरिकी हवाई हमलाबाट नष्ट भएका छैनन्? अमेरिकीहरूले इरानसँग अब एक कूटनीतिक सम्झौता गर्न आवश्यक छ जसले पूर्णतःको जाँच गर्न मिल्ने किसिमको र पछाडि फर्कन नमिल्ने गरेर इरानको परमाणु कार्यक्रम समाप्त गर्न सुनिश्चित गर्छ। अमेरिकाले पछिल्लो पटक इरानसँग जब यस्तो सम्झौताबारे कुराकानी गरेको थियो त्यसबेला त्यस्तो दस्तावेजमा हस्ताक्षर गर्न 2 वर्ष लागेको थियो र ट्रम्पले त्यसबाट हात झिकेपछि यो सम्झौता रद्द हुन पुगेको थियो। ट्रम्पले सन् 2018मा JCPOA भनिने उक्त सम्झौता दोषपूर्ण रहेको र यसले इरानलाई परमाणु बम बनाउनमा रोक नलगाउने भन्दै च्यातिदिएका थिए। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको युद्धविराम प्रस्ताव स्वीकार्दै देशले चाहे भन्दा धेरै लक्ष्य हासिल गरेको प्रतिक्रिया दिएका छन्। इजरायलको मन्त्रीपरिषद बैठकमा अपरेसन राइजिङ लायनको सबै लक्ष्यहरू मात्र होइन, त्यसभन्दा धेरै उपलब्धि हासिल भएको जानकारी नेतन्याहुले दिएका छन्। नेतन्याहुद्वारा जारी विज्ञप्तिमा भनिएको छ, इजरायलले आणविक र ब्यालिस्टिक मिसाइल क्षेत्रद्वारा प्रस्तुत गरिएका दुईवटा तत्काल अस्तित्वगत खतरा हटाइएको छ। इजरायली सेनाले तेहरानको आकाशमाथि पूर्ण हवाई नियन्त्रण कायम गरेको, इरानको सैन्य नेतृत्वमा गम्भीर क्षति पुर्याएको र केन्द्र सरकारका दर्जनौं संरचनाहरू ध्वस्त पारेको विज्ञप्तिमा दावी गरिएको छ। इजरायली सरकारले चेतावनी दिँदै भनेको छ, युद्धविरामको कुनै पनि उल्लङ्घन भएमा इजरायलले कठोर जवाब दिनेछ। इरानको आपतकालीन सेवाले दक्षिणी इजरायल सहर बियर सेवामा रहेको एक आवासीय भवनमा क्षेप्यास्त्र प्रहार हुँदा 3 जनाको मृत्यु भएको बताएको छ। आपतकालीन सेवा म्यागेन डेभिड एडोम एमडीएले यसअघि करिब 40 वर्षीय एक पुरुष, करिब 30 वर्षीय एक महिला र करिब 20 वर्षीय एक पुरुष गम्भीर घाइते भएको बताएको थियो। एमडीए को प्रवक्ताले हल्कादेखि मध्यम चोट लागेका अन्य 6 जनाको उपचार भइरहेको जानकारी दिएका छन्। इजरायली रक्षा बलले इरानबाट इजरायलतर्फ प्रहार गरिएको क्षेप्यास्त्र पहिचान गरेर स्थानीय बासिन्दालाई बम आश्रयस्थलमा प्रवेश गर्न निर्देशन दिएको बताएको छ। इजरायलसँगको 12 दिने युद्ध सकिएको इरानी विदेश मन्त्री अब्बास अराक्सीले परोक्ष रूपमा बताएका छन्। उनले केही समय अगाडि सामाजिक सञ्जालमा लेख्दै इजरायललाई अन्तिम समयसम्म जवाब दिएकोमा इरानी सेनालाई धन्यवाद दिएका छन्। हाम्रो शक्तिशाली सेनाले इजरायली आक्रमणलाई जवाब दिने काम अन्तिम मिनेट बिहान 4 बजीसम्म जारी राख्यो, उनले सामाजिक सञ्जाल एक्समा लेखेका छन्। यसअघि उनले युद्धविराम हुन सक्ने सङ्केत गर्दै भनेका थिए, इजरायलले तेहरानको समयअनुसार बिहान 4 बजीसम्ममा आक्रमण बन्द गर्यो भने हाम्रो पनि जवाफी कारबाही गर्ने कुनै इरादा छैन। तेहरानको समय इजरायलको भन्दा आधा घण्टा अघि छ। इजरायलमा बिहान 4 बज्ने बित्तिकै अराक्सीले सामाजिक सञ्जालमा लेखेका हुन्। उनले थप लेखेका छन्, सबै इरानीसँगै म हाम्रा साहसी सुरक्षाकर्मीलाई पनि धन्यवाद दिन चाहन्छु, जो हाम्रो देशको रक्षा गर्न शरीरमा रगतको अन्तिम थोपासम्म तयार थिए र जसले अन्तिम मिनेटसम्म शत्रुलाई जवाब दिए। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जालमा लेख्दै इजरायल र इरान बीच युद्धविराम हुने जनाएका थिए। सन् 2025 को सुरुवाती 4 महिनामा 768 नेपालीलाई अमेरिकाबाट निष्कासन गर्न अध्यागमन अदालतमा सिफारिस गरिएको छ। US immigration and custom enforcement आइएसले गैरकानुनी रूपमा बसोबास गर्दै आएको भन्दै उनीहरूलाई निष्कासन गर्ने प्रक्रिया टुङ्ग्याउन अदालतमा सिफारिस गरेको हो। एक्जिक्युटिभ अफिस फर इमिग्रेसन रिभ्यूको तथ्याङ्क अनुसार अदालतमा सिफारिस हुने मध्ये गत जनवरीमा 234, फेब्रुअरीमा 239, मार्चमा 194 र अप्रेलमा 100 जना छन्। मे यताको तथ्याङ्क सार्वजनिक भइसकेको छैन। युएस सिटिजनसिप एन्ड इमिग्रेसन सर्भिसेसले शरणार्थी वा बसोबासका लागि अघि बढाएको प्रक्रिया अस्वीकृत गरेमा, टेम्पोररी प्रोटेक्ट र स्ट्याटस टिपिएस समाप्त भएमा वा अध्ययन स्ट्याटस नभएको खण्डमा निष्कासनका लागि अदालतमा सिफारिस गर्ने प्रावधान रहेको आइओआईआरले जनाएको छ। आइएसले बिना भिसा अमेरिका प्रवेश गरी बसोबासका लागि अनुरोध गर्दै शरणार्थीको आवेदन दिनेलाई र अध्यागमन कानुन उल्लङ्घन गर्ने अन्य व्यक्तिलाई निष्कासनको आदेशका लागि अदालतमा सिफारिस गर्ने प्रावधान रहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सोमबार इरानले आफ्नो आणविक सुविधाहरूमा हालै भएको अमेरिकी हवाई आक्रमणको प्रतिक्रियामा अमेरिकी सैन्य अड्डामा मिसाइल आक्रमण गरेको पुष्टि गरेका छन्। यसलाई धेरै कमजोर प्रतिक्रियाको रूपमा वर्णन गर्दै कुनै मानवीय क्षति नभएको बताएका छन्। ट्रम्पले इरानले 14वटा मिसाइल प्रहार गरेको बताएका छन्। 13वटा रोकिएको थियो र एउटालाई अगाडि बढ्न अनुमति दिएको थियो, किनभने यसले कुनै खतरा उत्पन्न गरेको थिएन। इरानलाई प्रारम्भिक सूचना प्रदान गरेकोमा धन्यवाद दिएका छन्। कतारको विदेश मन्त्रालयका प्रवक्ताले सोमबार आफ्नो राजधानी दोहामाथि धेरै इरानी मिसाइलहरूको अवरोध पुष्टि गरेका छन्, जुन आक्रमण तेहरानले अल उदेद एयर बेसमा अमेरिकी सेनालाई लक्षित गरेर भएको दावी गरेको थियो। इजरायलका रक्षा मन्त्री इजरायल काट्जले इरानले युद्धविराम उल्लङ्घन गरेको भन्दै तेहरानको केन्द्रमा रहेको शासकीय केन्द्रहरूमा तीव्र आक्रमण गर्न इजरायली सेनालाई आदेश दिएका छन्। यो निर्देशन इजरायली सेनाले नागरिकलाई सुरक्षित गरेको भन्दै आश्रयस्थलबाट बाहिर निस्कन अनुमति दिएको केही बेरपछि आएको हो। टाइम्स अफ इजरायलका अनुसार इरानले प्रहार गरेको दुईवटा ब्यालिस्टिक मिसाइललाई इजरायलले रोकेको छ। उता इरानका स्थानीय अधिकारीले मंगलबार बिहान उत्तर इरानमा भएको आक्रमणमा कम्तीमा 9 जनाको ज्यान गएको र 4वटा घर पूर्ण रूपमा ध्वस्त भएको बताएका छन्। गिलान प्रान्तको गभर्नर कार्यालयले दिएको जानकारी अनुसार असर फेयर सहरमा भएको उक्त आक्रमणमा 33 जना घाइते छन्। कार्यालयले यसलाई आतंककारी हमलाको संज्ञा दिएको छ। इरानी सञ्चार माध्यमले उक्त आक्रमणका पछाडि इजरायलको संलग्नता रहेको बताएको छ। केही सञ्चार माध्यमका अनुसार ज्यान गुमाउने मध्ये एकजना परमाणु वैज्ञानिक मोहम्मद रजा सिद्दिकी पनि छन्। इजरायली सेनाले पनि रातको कारबाहीमा एक वरिष्ठ परमाणु वैज्ञानिकको हत्या गरिएको उल्लेख गरेको छ। उनको आदेशसँगै युद्धविराम के हुन्छ भन्ने अर्को अनिश्चितता थपिएको छ।
अक्टोबर 7, 2023मा गाजामा इजरायली प्यालेस्टाइनी द्वन्द्व सुरु भएदेखि एन्क्लेभका 23 लाख बासिन्दाहरूले आर्थिक र मानवीय सङ्कटको सामना गरेका छन्। नाकाबन्दी, आपूर्ति श्रृङ्खलाको अभाव र प्रभावकारी निरीक्षणको अभाव लगायत धेरै कारकहरू रहेको विज्ञहरूको भनाइ छ। रेकर्ड मुद्रास्फीति क्रय शक्तिलाई कमजोर बनाएको छ। सबैभन्दा आधारभूत वस्तुलाई पनि पहुँचबाट बाहिर राखेको छ। 3 सन्तानका बुबा 33 वर्षीय जमिल अबु महादी नगद पहुँचको उच्च लागतले ग्रस्त धेरै गाजाका बासिन्दाहरूमध्ये एक हुन्। 6 सन्तानका बुबा 45 वर्षीय मोहम्मद अल हदादलाई थाहा छ कि पिठोको सानो झोलाले उनको परिवारलाई एक दिनको लागि खुवाउन मुस्किलले पुग्छ। इरानी अर्धसैनिक पपुलर मोबिलाइजेसन फोर्सेसले बगदादमा इजरायली आक्रमणमा मारिएका सिया सशस्त्र समूहका नेताहरूको अन्त्येष्टि गरिएको छ। इराकी सिया मिलिसियाहरूको छाता निकाय इराक इस्लामिक रेजिस्टेन्सले इरानसँगको सीमा क्षेत्रमा इजरायली आक्रमणमा एक वरिष्ठ सुरक्षा नेताको मृत्यु भएको बताएको छ। इराकमा इरान समर्थक इस्लामिक रेजिस्टेन्सले एक विज्ञप्तिमा भनेको छ कि कताइब सैयद अल सुहादा मिलिसियाको सुरक्षा इकाइका प्रमुख हैदर अल मौसावी आक्रमणमा मारिएका छन्। मारिएका हिजबुल्ला नेता हसन नसरल्लाहका सहयोगी अबु अली अल खलिल र उनका छोरा पनि मारिएका छन्। इराकी सिया मिलिसियाहरूको छाता निकाय इराकमा इस्लामिक रेजिस्टेन्सले इरानसँगको सीमा क्षेत्रमा इजरायली आक्रमणमा एक वरिष्ठ सुरक्षा नेताको मृत्यु भएको पुष्टि गरेको थियो। इरान विरुद्धको अकारण आक्रमणको कुनै आधार र औचित्य नरहेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बताएका छन्। भ्रमणमा रहेका इरानी विदेश मन्त्री सैयद अब्बास अराक्चीसँगको भेटमा उनले यस्तो बताएका हुन्। चलिरहेका घटनाहरूमा आफूहरूको अडान सर्वविदितै रहेको बताएका छन्। पुटिनले इरानसँग लामो समयदेखिको मैत्रीपूर्ण र स्थिर सम्बन्ध रहेको बताएका छन्। मन्त्रालयले संयुक्त राष्ट्र सुरक्षा परिषदलाई कारबाही गर्न आह्वान गरेको छ। अमेरिकी र इजरायली टकरावलाई सामूहिक रूपमा अस्वीकार गर्नुपर्ने बताएको छ। रुसले आक्रामकताको अन्त्य र वार्तामा फर्कन आह्वान गरेको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।